एआर अनलाइन टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म एआर अनलाइन टिभीको कार्यक्रम प्रस्तोता अमृता नेगी। आज हामीले एआर अनलाइन टिभी मार्फत मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भई काम गरिरहनु भएको नेता बिकाश तामाङज्यूलाई हाम्रो यस स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँले विगतदेखि नै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर वर्तमान समयमा भने मंगोल नेसनल अर्गनाइजेसनको बागमती प्रान्तीय सभाको सहसचिव जस्तो गरिमामय पदमा रहेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। यतिखेर भने आजको हाम्रो अतिथिसँग रहेर हामी उहाँको राजनैतिक जीवन र उहाँहरूको सङ्गठनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने आजको हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई एआर अनलाइन टिभीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, आरामै छु।
आजभोलि तपाईँको दिनचर्या के कसरी बिताइराख्नु भएको छ?
आजभोलि अस्ति भर्खर मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको दोस्रो अधिवेशन सफल भइसके पश्चात केही समय मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यालय भवन निर्माण हुने क्रम थियो, त्यसमा अलिकति काम सहयोग गरेर अहिले घरतिर फर्केर मंगोल नेसनल अर्गनाइजेसनको विषयमा चाहिँ हिँडिरहेको छु अहिले।
तपाईँ वर्तमान समयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सहसचिव जस्तो गरिमामय पदमा रहेर कार्य गरिरहनु भएको छ। तपाईँले यो मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ कहिले सुन्नुभयो र कति वर्ष अगाडिदेखि आबद्ध भएर कार्यरत हुनुहुन्थ्यो?
मंगोल नेसनल अर्गनाइजेसनको विषयमा त आजभन्दा 6 वर्ष अगाडि हैन, 2075 साल माघको 2 गते जुन मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाले आयोजना गरेको 3 दिने प्रशिक्षण कार्यक्रममा हाम्रो सदरमुकाम धुन्चेमा जुन एउटा नोटिस प्रकाशित गरिएको थियो, जुन सामूहिक सञ्जालमा सामूहिक सञ्जाल चलाउने क्रममा कता कताबाट मलाई त्यो नोटिस प्राप्त भयो र मंगोल नेसनल अर्गनाइजेसनको विषयमा पहिला पनि केही नोटिसहरू त आइरहन्थ्यो। म प्रवाससभा हुँदाखेरि चासोको विषय पनि थियो। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको बिच यो 3 दिने प्रशिक्षण कार्यक्रममा म पनि समावेश भएर भाग लिन पाएँ भने कस्तो हुन्थ्यो होला, यो भित्र के चाहिँ के छ होला भन्ने विषयमा चाहिँ एकदम खुल्दुली लागिरहेको थियो। त्यही बेला चाहिँ कता कताबाट एकजना साथीको मार्फत चाहिँ कन्ट्याक्ट पाइसके पश्चात म जिल्ला सभाको जुन आयोजनामा 3 दिने प्रशिक्षण कार्यक्रममा बन्द प्रशिक्षण कार्यक्रम रहेछ, त्यहाँ चाहिँ पुग्यो। म अचानक पुगिसकेपछि 3 दिनको प्रशिक्षण चाहिँ एउटा प्रशिक्षण पाइसके पश्चात चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विषयमा चाहिँ सम्पूर्ण त्यहाँ जुन दर्शन सिद्धान्तहरू त्यहाँबाट थाहा भएको।
तपाईँले चाहिँ प्रवास सभामा हुँदाखेरि नै मंगोल नेसनल अर्गनाइजेसनको बारेमा सुन्नुभएको थियो र नेपालमा आइसके पछाडि चाहिँ तपाईँहरूको रसुवा जिल्लाको सदरमुकाम धुन्चेमा भएको प्रशिक्षण कार्यक्रममा आबद्ध भएर चाहिँ त्यो दिनदेखि चाहिँ तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा सक्रिय रूपमा आबद्ध भएर लागिराख्नु भएको हो?
हजुर, एकदम प्रवास सभादेखि नै यो त नोटिस चाहिँ यो चाहिँ थाहा भएको थियो। प्रत्यक्ष आफू स्वयं नै 3 दिन प्रशिक्षण कार्यक्रम जुन बन्द प्रशिक्षण कार्यक्रममा समावेश भइसकेपछि चाहिँ त्यहाँदेखिबाट आजसम्म 6 वर्षको जुन एउटा भयो, निरन्तर म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर लागिरहेको छु।
तपाईँ विगत 6 वर्ष अगाडिदेखि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अहिले बागमती प्रान्तीय सभाको सहसचिव जस्तो पदमा रहेर चाहिँ सक्रिय रूपमा तपाईँ राजनीतिक रूपमा अगाडि बढिराख्नु भएको छ। विगत 6 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनको बारेमा जुन हाम्रो समाजमा थियो नि, जुन धारणा थियो र त्योभन्दा अहिले 6 वर्ष पछाडिको अहिलेको समयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ के कस्तो सकारात्मक धारणाहरू मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ राजनीतिक रूपमा समाजमा चाहिँ के कस्तो तुलनात्मक रूपमा पहिलाको तुलनामा अहिले चाहिँ के कस्तो सुधारात्मक क्रियाकलापहरू गर्दै अघि बढिराख्नु भएको छ?
विगत 6 वर्ष अगाडि जब म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुँदाखेरि त्यति धेरै चाहिँ हाम्रो नेताहरू थिएन पनि जिल्ला सभा रसुवामा हैन। हाम्रो केही अग्रज साथीहरू हुनुहुन्थ्यो, मेलनामा मेमे हुनुहुन्थ्यो र कर्मसर हुनुहुन्थ्यो। उहाँहरू चाहिँ विगत एक दशक अगाडिदेखि नै मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर लागिरहनु भएको रहेछ। त्यस पश्चात म जोडियो हैन। जोडिसकेपछि विगतको एकदम दुःखको कुराहरू छन्। हामीले जिल्ला सभा रसुवाको आयोजनामा घर दैलो अभियान पनि गर्यो।
जनताहरूको घर घरमा घुम्ने क्रममा हामीलाई धेरै दुःखको कुराहरू छ, त्यो कुराहरू क्षण कुराहरू चाहिँ हैन। अब खाना बस्नको लागि पनि असुविधा थियो हैन। अब हामीलाई अब प्रत्यक्ष तरिकाले पनि हामीलाई एउटा खिसी टिउरीहरू पनि गर्थ्यो र कतिपयले त गाली गलोच पनि गरिरहेको हुन्थ्यो र त्यो कुराहरू सबैलाई हामीले सहेर निरन्तर हामी लागि परिरह्यो। अरूले कुरा काट्दैमा हामी चाहिँ त्यो पछि हटेन। गर्दै गर्दै जाने क्रममा विभिन्न साथीहरूसँग चाहिँ अब जोड्ने मौकाहरू पायो होइन। अब अलि त एजुकेटेड एकदम साथीहरू पनि अब भाइहरू पनि भेटघाट भयो। मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ विभिन्न समयकाल खण्डमा धेरै साथीहरू जोडिसके पश्चात चाहिँ अहिले मंगोल नेसनल अर्गनाइजेसनको जुन अहिलेको जुन समयमा चाहिँ जिल्ला सभा रसुवा एकदम मजबुत भएर राम्रो राम्रो सक्रिय कार्यकर्ताहरू जन्मिएको देख्दाखेरि एकदम खुसी लागेर आइरहेको छ।
तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको बागमती प्रान्तीय सभाको सहसचिव पदमा रहनुभन्दा पहिला तपाईँ रसुवा जिल्लाको अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर।
रसुवा जिल्लाको अध्यक्ष भएर कार्यरत रहँदाखेरि चाहिँ तपाईँले के कस्तो भूमिका निर्वाह गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवालाई चाहिँ मङ्गोलमय बनाउने चेष्टा गर्नुभएको थियो?
अब अचानक त्यो 3 दिनको बन्द प्रशिक्षण पश्चात चाहिँ म अब जिल्लाको चाहिँ कार्य समितिभित्र भइयो होइन। अब मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त भेटिसके पश्चात चाहिँ मुलबासी र मङ्गोलको कुराहरू विशेष कुराहरू थियो। हामी आदिवासी जनजाति होइन रहेछ, यो देशको मुलबासी रहेछ भन्ने कुराले नै मनमा छोएर जिल्ला सभामा चाहिँ रहियो। त्यसपछि चाहिँ जिल्लामा एउटा सानो एउटा घटना घटिएको थियो। पूर्व अध्यक्षले जुन हाम्रो घात गरिसके पश्चात चाहिँ जिल्लाको नेतृत्व वहन गर्ने व्यक्ति नभइसके पश्चात चाहिँ नेतृत्व गर्नको लागि त्यो जिम्मेवारी म माथि आइपुग्यो। आइपुगिसके पश्चात चाहिँ मैले जिल्ला रसुवामा नेतृत्व गर्ने क्रममा चाहिँ विभिन्न ठाउँ कुना बस्ती कन्दरामा नै पुगियो होइन। साथीभाइहरूलाई हातेमालो गर्दै डोराउँदै हामी सँगै सहयात्री यात्रा बन्दै मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न वडा अधिवेशन, पालिका अधिवेशन र जिल्ला पनि अधिवेशन सफल बनाएर चाहिँ अहिले चाहिँ नयाँ नेतृत्वलाई हस्तान्तरण गरेर आएको हो।
तपाईँले रसुवा जिल्लाको अध्यक्ष भएर आफ्नो भूमिका निर्वाह गरिराख्दाखेरि पनि रसुवा जिल्लाको कुना कन्दरामा गएर चाहिँ मङ्गोलवाद दर्शनलाई प्रस्टाउनको लागि प्रशिक्षणहरू लिएर कुना कन्दरामा पुग्नु भएको थियो र तपाईँको त्यो कार्यकाल सफल भएर अहिले बागमती प्रान्तीय सभाको सहसचिवमा नियुक्ति हुनुभएको छ। तपाईँले बागमती प्रदेशलाई मङ्गोलमय बनाउनको लागि चाहिँ के कस्तो भूमिका निर्वाह गर्ने भन्ने योजना बनाउनु भएको छ?
पक्कै पनि जब मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको मेरो दोस्रो कार्यकाल सकिसके पश्चात तेस्रो कार्यकाल अब नयाँ नेतृत्वलाई हैन दिइसके पश्चात चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको जुन अधिवेशन भयो 35औं स्थापना दिवस साथै दोस्रो अधिवेशनमा पनि जुन बन्द सत्रबाट चाहिँ सहसचिवको एउटा गरिमामय पदमा निर्वाचित भएर एउटा सहसचिवको भूमिका निभाइरहेको छु। मैले चाहिँ अब के सोचिरहेको छु भनेदेखि मंगोल नेसनल अर्गनाइजेसनमा विगत लामो समयदेखि नै आबद्ध भएर काम गरिरहेको छु। अझै पनि मंगोल नेसनल अर्गनाइजेसनमा काम गर्न धेरै नै बाँकी छ। किन भन्दाखेरि हाम्रो अहिलेको जुन लोक समुदायभित्र बुझ्नुपर्ने सुन्नुपर्ने कुराहरू अझै पनि त्यो पुर्याउन सकिरहेको छैन। अझै पनि हामीले त्याग तपस्या र योगदान हामीले दिन आवश्यक छ हैन। त्यस कारणले गर्दाखेरि विभिन्न बागमती प्रदेश सभाको 13वटै जिल्लामा सकेसम्म भ्याएसम्म चाहिँ पुग्ने र प्रशिक्षण दिने र लोक समुदायभित्र चाहिँ एक आपसमा चाहिँ मंगोल दर्शन चाहिँ बाँड्ने जुन योजना मैले बनाइरहेको छु।
तपाईँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा विगतदेखि आबद्ध भएर भविष्यसम्म पनि मंगोल नेसनल अर्गनाइजेसनमा नै रहेर काम गर्ने इच्छा राख्नुभयो।
हजुर,
हाम्रो नेपालमा विभिन्न ठुल्ठुला राष्ट्रिय दलहरू भएर पनि राजनीति गर्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै चाहिँ किन चुन्नुभयो?
यस्तो हुन्छ। अब पहिला त मंगोल नेसनल अर्गनाइजेसनको विषयमा त थाहा पनि थिएन हैन। अब विभिन्न पार्टीहरू त नेपालमा उदाइरहेको शक्तिहरू पनि छ हैन। अब त्यो पार्टीहरूमा त मलाई चासोको विषय पनि थिएन र त्यो पार्टीहरूले हाम्रो लोक समुदायभित्र गरेको राजनीति हैन भ्रम मात्रै छरिरहेको कुराहरू त अवगत नै छ। मलाई त फिटिकै त्यो कुरो राजनीतिक दलभित्र त आशा पनि लागिरहेको थिएन।
र मेरो भविष्यसँग जोडिएको कुरा चाहिँ पक्कै पनि समाजमा चाहिँ एउटा राम्रो काम गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई पहिलेदेखि नै थियो।
हजुर।
विगत म सानो उमेरदेखि नै म एउटा गृहस्थी जीवन चाहिँ त्यागेर एउटा भन्तेको जिन्दगी चाहिँ एउटा जिरहेको थियो र पछि पनि म स्वयं पछि पनि भन्तेको जिन्दगी जिउनुपर्छ भन्ने सोच चाहिँ बनाएको थियो। तर अचानक यो दर्शन भेटिसके पश्चात चाहिँ मैले धर्मकर्म गर्नको लागि गुम्बामा मात्रै गएर नहुँदो रहेछ। धर्मकर्म गर्नको लागि त समाजमा अहिले भएको थिचोमिचोहरूलाई, अन्धकारलाई चाहिँ उज्यालो दिने, बुझाउने, बुझ्ने र बुझाउने काम गर्नु नै धर्म हो भन्ने हेतुले नै मंगोल नेसनल अर्गनाइजेसनको यो दर्शन एकदम आवश्यक छ। मेरो लागि पनि एकदम ठिक छ र लोक समुदायको लागि पनि एकदम ठिक छ। मैले गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ मैले अब अझै पनि धेरै कुराहरू छन् भनेर मंगोल नेसनल अर्गनाइजेसन मैले चाहिँ यो सङ्गठन रोजेको हो। मैले
तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ तपाईँ एक भिक्षुको रूपमा जीवन जिइराख्नु भएको थियो।
भिक्षुको भन्दा पनि म भिक्षु चाहिँ बनेको थिएन र म समनेर होइन, अब यो यसको पोजिसनहरू पनि हुन्छ। म सानो भनौँ न अब 10-11 वर्षको उमेरमा जुन भिक्षुको जिन्दगी भन्दा पनि मैले त्यो भिक्षु हुनुभन्दा अगाडिको एउटा पोजिसन हुन्छ सानो समनेर भन्ने हुन्छ, त्यो जिन्दगी चाहिँ मैले चाहिँ जिइरहेको थियो र त्यो बुद्धको शिक्षाहरू पढेको थियो।
तपाईँ एक युवा राजनीतिमा होमिँदाखेरि तपाईँले चाहिँ समाजबाट र घर परिवारबाट आएको के कस्तो चुनौती र आलोचनाहरू भोग्नु पर्यो?
होइन, यो त राजनीतिमा त अब पढ्दै जान्छ, सिक्दै जाने कुरो हो। यो आलोचना भन्ने कुरा त आउँछन् जान्छन् होइन, अब यसलाई कतिको सामना गर्न सक्नुपर्छ भन्ने कुरा मात्रै रहेछ। अनि अब यो आलोचना घर परिवारबाट पनि सर्वप्रथम पहिला अगाडि चाहिँ समर्थन थिएन, पछि आएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तले मेरो मन पनि छोएर बुवा मम्मीहरूको मन पनि छोइसके पश्चात चाहिँ अहिले एकदम समर्थन पनि छ। र गाउँ समाजमा त त्यो आलोचना व्यापक तरिकाले नै आएको थियो, धाक धम्कीको कुराहरू नै आएको थियो, डर तरासको कुराहरू नै आएको थियो। ती कुराहरू चाहिँ नसुनिकन होइन उनीहरूको कुरालाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्दाखेरि चाहिँ अहिले गाउँ समाजबाट पनि साथीभाइहरूबाट पनि धेरै राम्रो भनौँ न उनीहरूले पनि स्याबासी होइन, राम्रो कुराहरू एउटा मित्रता जस्तो अहिले चाहिँ गाँसिर अगाडि बढिरहेको छ।
सुरु सुरुमा समाजबाट डर, धम्की र त्रासको बावजुद पनि तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा निरन्तर लागिरहेर अहिले वर्तमान समयमा आइपुग्दाखेरि चाहिँ गाउँ समाजमा पनि एक खालको मान र प्रतिष्ठा बढेको छ भन्नुहुन्छ तपाईँ?
हजुर हो, एकदम अहिले चाहिँ धेरै राम्रो भएको छ। पहिलाको त्यो उनीहरूको त्यो जुन कुराहरूले गरेको कुराहरू चाहिँ त्यागेको भए भए सायद आज यो अवस्थामा नहुने पनि थियो होला। तर एक दिन यो कुराहरूलाई त्याग गरेर त्यो कुराहरूको चाहिँ सामना चाहिँ हामीले चाहिँ भनौँ न अब व्यवस्था गरेर होइन, अब सहनशील भएर नै लागि पर्दाखेरि नै अहिले चाहिँ गाउँ समाजबाट पनि राम्रो भाइले एकदम राम्रो काम गरिरहेको छ, अगाडि बढ्नु हामी साथ समर्थन छु भनेर चाहिँ त्यो खालको कुराहरू अहिले सुन्नमा आउँछ, खुसी लाग्छ।
मंगोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नको लागि चाहिँ अब अहिलेको वर्तमान युवाहरूलाई चाहिँ तपाईँ के कस्तो सुझाव दिन चाहनुहुन्छ?
अहिलेको वर्तमान युवाहरूले चाहिँ भन्ने गर्छन् राजनीति गर्नका लागि पैसा कमाएर धन दौलत चाहिँ जम्मा गरेर राजनीति गर्नुपर्छ भन्ने कुरा चाहिँ अरू सङ्गठनको अरू साथीहरूले भन्छन् भनेदेखि म चाहिँ त्यो भन्दिनँ कि राजनीति गर्नको लागि राजनीति गर्नुपर्छ भन्ने छैन। राजनीति गर्नको लागि एउटा एक सर्वप्रथम त चेतनशील हुन जरुरी छ। कुन चाहिँ रङ कुन चाहिँ राइट भन्ने कुरा चाहिँ छुटाउन आवश्यक छ। राम्रो नराम्रो छुटाउन सक्नु नै राजनीतिको ज्ञान हुनु हो। युवाहरूलाई सकिन्छ भनेदेखि समाजमा अहिले लोक समुदायभित्र एकदम होइन अझै पनि अन्धकारमा छ हाम्रो लोक समुदायहरू। त्यो लोक समुदायलाई तपाईँहरूबाट पनि तपाईँको आफ्नो व्यक्तिगत होइन तपाईँको जुन एउटा अमूल्य समय चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ त्याग दिनुभयो भने होइन, समय दिनुभयो भने, आफूले जानेको कुराहरू अरूले सिकाउनु भयो भने पक्कै पनि समाज परिवर्तन हुन्छ। र यो देश परिवर्तन गर्नको लागि होइन अब हामीले धेरै विशेष गरेर यो मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त बुझेर नेपालमा भइरहेको गतिविधिहरू होइन त्यो निहाल्न आवश्यक छ। त्यही भन्न चाहन्छु, त्यागको एकदम आवश्यकता छ।
मंगोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नको लागि चाहिँ त्यागको आवश्यकता पर्छ भन्नुहुन्छ।
हजुर
यतिखेर भने हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर।
अन्त्यमा एआर अनलाइन टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एआर अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक लोक समुदाय सम्पूर्णमा म के भन्न चाहन्छु भनेदेखि अघि नै मैले भनेको त्याग गर्नुपर्छ।
यो समाज परिवर्तन गर्नको लागि लोभीपनले कहिले पनि परिवर्तन हुन सक्दैन। विभिन्न राजनीतिक दलका लागेका हाम्रो साथीभाइहरू पनि छन्, एउटा पदको निमित्त हैन, केही पाउँछु कि भन्नेको निमित्त जुन एउटा लोभ बोकेर के स्वार्थको निमित्त लागिरहेको छ, त्यो स्वार्थको निमित्त लागे त आफ्नो भनौँ न एउटा पेट पाल्न सक्ला, आफ्नो परिवार पाल्न सक्ला, आफ्नो एउटा बच्चा बच्ची पाल्न सक्ला भनौँ न हैन, तर लोक समुदाय त पक्कै पनि पाल्न सक्दैन, लोक समुदायले पक्कै पनि रुचाउन सक्दैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर लाग्ने हामी सबैभन्दा ठुलो कुरो एकदम त्यागको आवश्यकता छ, समर्थनको आवश्यकता छ हैन। त्याग गर्नु नै सबैभन्दा ठुलो जित हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण लोक समुदाय दर्शक महानुभावलाई मंगोल नेसनल अर्गनाइजेसनको दर्शन, सिद्धान्त र भिजन बुझिदिनु होला र कुखुराको भाले चिन्ह चाहिँ कहिले पनि नबिर्सिदिनु होला। कुखुराको भाले चिन्हमा एकचोटि तपाईँले मत दिनुभयो भने पक्कै पनि यो देशले नयाँ काँचुली फेर्नेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
तपाईँले एआर अनलाइन टिभीको कार्यक्रमको लागि तपाईँको अमूल्य समयको बावजुद पनि समय मिलाएर एआर अनलाइन टिभीको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन तपाईँको एआर अनलाइन टेलिभिजनबाट मेरो मनमा लागेको जिज्ञासा जुन बोल्ने एउटा अवसर दिनुभयो। हस्त धन्यवाद। जय मंगोल।
उहाँ हुनुहुन्थ्यो आजको हाम्रो अतिथि मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सहसचिव बिकाश तामाङज्यू। उहाँ यतिखेर भने हाम्रो एआर अनलाइन टिभीको कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसन सम्बन्धी विभिन्न गतिविधिहरू।